राप्रपाको ज्ञानबहादुर शाही लगायतले भने ल प्रचण्डले टिआरसीसँग कुलमान साट्यो। यो भन्दा झुटो, यो भन्दा बेइमानीपूर्ण र अपराधिक प्रचार केही हुन सक्छ?
कुलमानलाई हटाउने, लोड सेडिङ चाहिँ अर्काले गराइदिएको भन्ने वा अर्को पनि बोल्नुभएको छ माननीय मन्त्रीज्यूले। लोड सेडिङ अब हुँदैछ है भनेर पनि तपाईँले बोल्नुभयो होइन, तपाईँले सूचना लिनुहोला। भारतले लोड सेडिङ चाहिँ अन्त गरिदिएको, त्यसपछि लोड सेडिङ हुँदैछ भनेर मन्त्रीले बोल्ने कुरा कति परिपक्व छ?
लामो अहिले केही भन्नु छैन। प्रधानमन्त्रीले आएर रोस्टममा जवाफ नदिएसम्म हाउस चल्न सक्दैन हामीले भनिएको छ। प्रधानमन्त्रीले यसलाई सहज ढङ्गले लिनुपर्ने हुन्छ, उहाँले आएर स्पष्टीकरण दिनुपर्ने हुन्छ। स्पष्टीकरण चित्त बुझ्दो भयो तुरुन्तै हाउस चल्छ, स्पष्टीकरण पनि जालझेलको भयो भने चाहिँ आन्दोलन अगाडि बढ्छ।
अध्यक्षज्यू, हजुर आफ्नै बैठकमा हुनुहुन्थ्यो, किन एकाएक चाहिँ नि मन्त्री परिषदको बैठकले यस्तो खालको निर्णय गर्यो?
प्रधानमन्त्रीको प्रतिनिधित्व कुनै मन्त्रीले गर्दा
अब यो मैले अहिले भने अब लामो हुन्छ, मलाई समय छैन है। म बडो यो पटक पनि बडो चिन्तित र दुखित पनि छु। टिआरसीको लागि भनेर पटक पटक प्रधानमन्त्रीजीले खबर गर्नुभयो।
बोलाइयो।
मैले ठिकै छ, टिआरसीको लागि त हामी सबैको साझा चासोको विषय हो, देशकै आवश्यकताको विषय पनि हो भनेर म गएँ। कुलमानजीको विषयमा हामीले पटक पटक सार्वजनिक रूपमै भनेका थियौँ। अब 4-5 महिनापछि उहाँको समय सिद्धिँदैछ, बेकारमा जनमत पनि चाहिँ कुलमानजीको पक्षमा छ। उहाँले गरेको पनि राम्रो काम हो, उहाँलाई पुरस्कृत गर्नुपर्ने मान्छेलाई अपमानित गर्न हुँदैन भनिएकै थियो। तर त्यो दिन म गएको दिन एक शब्द त्यो विषयमा कसैले चर्चा गरेको पनि होइन। बिल्कुल टिआरसीको बारेमा मात्रै कुरा भयो। त्यसमा समझदारी बनेपछि म उठेर हिँडेँ। त्योभन्दा बढी कहीँ कतै कसैले एक शब्द उच्चारण गरेको पनि होइन।
फेरि छल गरियो त्यसो भए तपाईँले भने
अध्यक्ष ट्र्यापमा परेको जस्तो लागिरहेको छ, ट्र्यापमा परे झैँ
तर म निक्लिने, सुन्नु न, म निक्लिने बित्तिकै मन्त्री परिषदको बैठक बसेर त्यही विषयमा निर्णय गरियो र मलाई के लाग्यो भने यो फेरि एकचोटि निकै ठुलो जालझेल भएको जस्तो महसुस मलाई भयो।
मन्त्री परिषद
छल गरे।
षड्यन्त्र भयो।
छल गरे 1-2 दिन पर्खे पनि हुन्थ्यो। म चाहिँ सिंहदरबार गएर टिआरसी बारे टुङ्ग्याएको लगत्तै गर्नुपर्ने त केही बाध्यता त थिएन। त्यसले मलाई फेरि स्वर्ग र नर्क सम्झायो।
अध्यक्षज्यू,
एउटा कुरा
ट्र्यापमा परे झैँ भयो।
अहिले तिनै पक्षले
सुन्नुहोस् है, एउटा कुरा। अर्को कुरा, त्यही दिन तुरुन्तै राप्रपाको ज्ञानबहादुर शाही लगायतले भने ल प्रचण्डले टिआरसीसँग कुलमान साट्यो।
साटे।
यो भन्दा झुटो, यो भन्दा बेइमानीपूर्ण र अपराधिक प्रचार केही हुन सक्छ? मलाई त यो सबै देखेर यति दुखी म भएको छु। तपाईँ पत्रकार साथीहरूले नि अब त बुझिसक्नुभयो होला, सत्यको पक्षमा बोलिदिनु होला।
आज राप्रपालाई बोलाउनु भएन
ओलीजी एकदमै
अध्यक्ष अध्यक्ष
नि अध्यक्षज्यू,
के हो?
अध्यक्ष
राप्रपालाई आज बोलाउनु भएन।
स्वेच्छाचारी
राप्रपालाई आज किन नबोलाउनु भयो प्रतिपक्षी दलको मोर्चाको बैठकमा चाहिँ?
होइन, अब उहाँहरूको एजेन्डा र हाम्रो एजेन्डा फरक भएको हुनाले, तर अहिले उहाँहरू पनि विरोध गर्नु भएको छ, हामी पनि अहिले मिलेकै छ, हामी कुरा गरेकै छौँ।
तपाईँसँगै हुनुहुन्छ संसदमा त। हस्, thank you.
अप्ठ्यारो नभन्नु है।
होइन, ठिक छ।
होइन, के अप्ठ्यारो, यस्तो राम्रो समन्वय। ल धन्यवाद तपाईँहरूलाई। तिमी त तिमी नै भइहाल्यौ नि भाइ।
मैले क्यामेरा हेर्नु, मैले त यहाँलाई
आशा कस्तो आशा
अहिले चाहिँ आएन, अहिले त आएन।
दर्शकबिन, भर्खरै मात्र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड संसद भवनबाट बाहिर निस्किँदै हुनुहुन्छ। उहाँसँग।
कुलमानलाई हटाउने, लोड सेडिङ चाहिँ अर्काले गराइदिएको भन्ने वा अर्को पनि बोल्नुभएको छ माननीय मन्त्रीज्यूले। लोड सेडिङ अब हुँदैछ है भनेर पनि तपाईँले बोल्नुभयो होइन, तपाईँले सूचना लिनुहोला। भारतले लोड सेडिङ चाहिँ अन्त गरिदिएको, त्यसपछि लोड सेडिङ हुँदैछ भनेर मन्त्रीले बोल्ने कुरा कति परिपक्व छ? कुलमानले कहिल्यै पनि नउठाउने, कहिल्यै पनि बगाउत नलिने भनेका छैन। नेपालमा आजभन्दा 3-4 4-5 वर्ष पहिले हामी निकै अन्धकारमा रहेका थियौँ। 18 घन्टासम्म लोड सेडिङ हामीले बेहोरेका, 9 देखि 18 घन्टा लोड सेडिङ थियो। त्यो लोड सेडिङ करिब करिब एकपछि अर्को गरी कतिपय प्रोजेक्टहरू पनि बने होलान्, अन्त हुँदै गएर करिब करिब लोड सेडिङ मुक्त राष्ट्रको रूपमा हामी अगाडि बढेका छौँ। त्यसको नेतृत्व विभिन्न पक्षहरूले त गरे होलान्, तर मूल नेतृत्व चाहिँ कुलमान घिसिङले गरेको कुरा जगजाहेर छ, आम सबै नागरिकलाई जानकारी छ। अब कुलमान घिसिङ एकजना कर्मचारी हुनुहुन्छ, तर योग्य कर्मचारीलाई सम्मान गर्न त जान्नु पर्थ्यो नि सरकारले। सम्मान गर्नुको अतिरिक्त सरकारले झन् अपमान गरेर जसको समय सकिँदैछ, आफै रिटायर हुँदै थिए, त्यस प्रकारका केही राम्रो काम गरेका कर्मचारीलाई अपमान गरेर जुन काम गरेको छ त्यो कुरा चाहिँ खेदजनक छ। यसले राम्रो काम गर्ने इन्जिनियर, डाक्टर, पाइलट र विभिन्न तह र तबकाका प्राविधिक चाहिँ व्यक्तित्वहरू, निजामती प्रशासनका प्रशासनिक व्यक्तित्वहरूलाई यो प्रकारको परिघटनाले कुनै पनि जस दिँदैन र नकारात्मक म्यासेज दिन्छ। आम नागरिकले पनि जनता नै चाहिँ सार्वभौम हुन्छन् भन्ने कुराको पुष्ट्याइ स्वरूप नै एकजना कुलमानले राम्रो काम गरेको हुँदा त सपोर्ट गरेका थिए, नत्र आते जाते त चल्ता रहता होइन।
तपाईँहरूको नजरमा चाहिँ के कारणले हटायो सरकारले?
तर किन सपोर्ट गरे त नागरिकले भन्दाखेरि हजुर
तपाईँहरूको बुझाइ के हो? कुलमान घिसिङलाई हटाउनुको बुझाइ के हो तपाईँहरूको बुझाइ?
होइन, हाम्रो बुझाइ के हो भने कुलमान घिसिङलाई हटाउनु र माननीय मन्त्रीजीले, तपाईँहरू पत्रकारले सुन्नुभयो होइन, भारतले चाहिँ लोड सेडिङ अन्त गरेको कुलमानले होइन भनेर भन्नु निकै खेदजनक दुःखदायी कुरा छ। जबकि नेपाल सरकारले 10 वर्षमा 10,000 मेगावाट बिजुली हामी भारतलाई बेच्ने भनेका छौँ। कुनै बेला नेपालमा अन्धकार हुँदाखेरि ट्रान्समिटर लाइन जोडेर केही विद्युत प्रतिशत चाहिँ हामीले आदान प्रदान गरेको कुरा साँचो हो, तर नेपालको लोड सेडिङ अन्त गरेको छिमेकी मित्र राष्ट्रले होइन। नेपालकै प्रोजेक्ट, नेपालकै परियोजनाले भएका चुहावटहरू रोकेर तरिकाहरूलाई फेरेर कतिपय कुरा उठेको र अब कुलमानलाई हटाएको प्रमुख कारण चाहिँ ट्रङ्क लाइन र डेडिकेटेड लाइनको बारेमा जो बहस थियो, सक्ने व्यवसायीहरूले तिर्दिनन् भने उहाँहरू डेलिगेसन जानुभयो, सम्भवतः ऊर्जा मन्त्री र प्रधानमन्त्रीका डेलिगेसन जानुभयो, त्यो डेलिगेसन सम्झिनुभयो। त्यही भएर त हामीले बिचौलिया भनेको, सरकार जनता पक्षमा छ है बिचौलिया पक्षमा छ भनेको त यही कुराले पुष्टि गरे नि, बिचौलीको पक्षमा हिँडिरहेछ सरकार।
अनि सरकारले त कारण दिँदाखेरि डेडिकेटेड र ट्रङ्क लाइनको विषय स्वयं कुलमान घिसिङले चाहिँ उठाउन नचाहेको कारणले अब उठाउने गरी नियुक्ति गरे भनेर कारण दिइरहेको छ।
अब यस्तो हावादारी कुराको पछि नलागौँ। स्वयं चाहिँ सरकारको प्रवक्ताले क्याबिनेट बैठकबाट बाहिर निस्कँदा कारवाही भएको छैन भनेर बोल्नुभयो, कसो कुरो बताउनुहुन्छ? एकछिनपछि कारवाही भयो, निष्कासित भइकन अर्को व्यक्तिले पदस्थापना गरिसक्नुभयो। यस्ता प्रकारका अफवाहपूर्ण क्रियाकलाप र गतिविधि सरकारको नेतृत्व गरेका व्यक्ति र व्यक्तित्वले गर्न मिल्छ र? त्यस कारणले डेडिकेटेड लाइन र ट्रङ्क लाइनको कुरा उठाऊ भनेर सदनमा चाहिँ प्रश्न उठाउँदाखेरि विगतका कुरा गरेर तर्क बहस गर्नुहुन्छ उहाँहरू। अहिलेको ऊर्जा मन्त्री लगायतका चाहिँ कतिपय साथीहरूले सरकारको पक्षमा कुलमानले कहिल्यै पनि नउठाउने, कहिल्यै पनि बगावत नलिने भनेका छैनन्। म तपाईँहरूलाई भन्न चाहन्छु, अस्ति पनि भनेको, एकजना कोही पनि किसानले हुम्लामा केन्द्रीय प्रसारण लाइन गएको छ भने सामान्य चाहिँ रोजगारी नभएको, सामान्य चाहिँ गरिबीको न्यूनतम अवस्थाबाट गुज्रेको किसानले पनि लाइनको पैसा तिरेको हुन्छ। व्यवसायीले तिर्न सक्दैन। व्यवसायीले त्यो पैसा तिर्नको निम्ति कुलमानले लाइन काटिदिनु भयो, उहाँहरूले चाहिँ लाइन जोड्नको निम्ति चाहिँ ठाडो दबाब दिनुभयो। यसरी पुष्टि हुन्छ नि त।
त्यसो अब डेडिकेटेड र ट्रङ्क लाइनको पैसा उठ्दैन।
डेडिकेट उठाउनुपर्छ, उठाउनुपर्छ।
अब यो संसद चाहिँ कसरी सुचारू हुन्छ?
अनि संसद त प्रधानमन्त्रीले जवाब दिनु पर्यो।
अब तपाईँहरूले
यो विषय भयो गरेको के हो, नागरिक सडकमा छन्, विरोध गरेका छन्, यो विषयमा चाहिँ सरकारको तर्फबाट कारवाही के रूपमा भएको, के विषयमा भएको, के गल्ती गरे वा चाहिँ केमा चित्त बुझेन, सरकारको जवाब चाहिँ सदनले खोजेको हो।
भनेको प्रधानमन्त्री नबोल्दासम्म
सदनमा प्रधानमन्त्रीले जवाब दिनु पर्यो।
तपाईँहरू पछाडि नहट्ने।
प्रधानमन्त्रीले आएर भएको स्थिति के हो, किन चाहिँ हटाइएको हो, यसको विकल्प के हो, तपाईँले सोध्नुभएको प्रश्नको जवाब चाहिँ सरकारको तर्फबाट सरकारको कार्यकारी प्रमुखको हैसियतले सम्माननीय प्रधानमन्त्रीले जवाब दिनु पर्यो।
भनेको त्यो प्रधानमन्त्रीले आएर संसदमा जवाब दिँदैखेरि त्यसको सोलुसन निस्किहाल्छ।
सोलुसन निस्किँदैन, तर जवाब त हामीले सुन्नु पर्यो नि, के भएको भन्ने कुरा थाहा।
अनि
आम नेपाली नागरिकले सम्मानित सदनमा प्रधानमन्त्रीले बोलेको कुरा मार्फत भएको कुरा के हो चाहिँ सूचना प्राप्त गर्नेछ।
तपाईँहरूले निकै
प्रधानमन्त्रीका तर्फबाट अरू कोही सरकारबाट कोही अरू प्रतिनिधि बोल्दा हुन्छ हुँदैन कि प्रधानमन्त्री नै बोल्नु पर्यो?
होइन, यो क्याबिनेटबाट निर्णय गरेको हुँदाखेरि प्रधानमन्त्रीले जवाब दिनुपर्छ।
जस्तो तपाईँहरूले विगतदेखि नै कुलमान घिसिङलाई निकै माया गर्दै आउनुभयो, लोड सेडिङ हटाएको जस पनि तपाईँहरूले लिनुभयो। तपाईँहरूको माया अलि बढी कुलमान घिसिङतर्फ हुँदा सरकारलाई अलिक शङ्का पो उत्पन्न भयो कि तपाईँहरूले अलिक कम माया गरे भए हुन्थ्यो होला?
होइन, सबैप्रति माया छ, राम्रो काम गर्ने सबैप्रति हाम्रो माया छ। प्रकारान्तरले चाहिँ कुलमान घिसिङको प्रसङ्ग यहाँ जोडियो, जसले राम्रो गरेका छन्, त्यही भएर हामीले निरन्तर भन्दै आएका छौँ मेरिटोक्रेसी लागू गरौँ, विश्वविद्यालयमा मेरिटोक्रेसी लागू गरौँ, प्रहरीमा मेरिटोक्रेसी लागू गरौँ, आर्मीमा मेरिटोक्रेसी लागू गरौँ, मिल्यो भनेदेखि दलभित्र पनि मेरिटोक्रेसी लागू गरौँ र सबै तह र तब्कामा त्यो प्रक्रियाले गइयो भनेदेखि वास्तवमा योग्य व्यक्तिहरूले राज्यमा भूमिका निर्वाह गर्न पाउँछन्। र त्यही प्रसङ्गमा कुलमान चाहिँ कम्पेरिटिभली यो 10-20 वर्षको चाहिँ अन्तरालमा योग्य व्यक्ति हुनुहुन्थ्यो, अरू पनि छन्, तर योग्य व्यक्तिलाई चाहिँ सम्मान गर्न सरकारले सक्नुपर्छ भनेर प्रश्न उठाएको।
भनेको अब के पुनर्वाली नै हो तपाईँहरूको माग फेरि यहाँ?
जवाब दिनु पर्यो नि सरकारले, किन हटाइएको? पुनर्वाले उन त यसै पनि सकिनेवाला छ, एक महिना त बिदा भन्ने प्रचलन छ, 3 महिनापछि त स्वतः उहाँ हट्नुहुन्थ्यो, 4 महिनादेखि समय छैन, अहिले किन हटाउनु परेको थियो? कुलमानलाई हटाउने, लोड सेडिङ चाहिँ अर्काले गराइदिएको भन्ने वा अर्को पनि बोल्नुभएको छ माननीय मन्त्रीज्यूले, लोड सेडिङ अब हुँदैछ है भनेर पनि तपाईँले बोल्नुभयो होइन, तपाईँले सूचना लिनुहोला। भारतले लोड सेडिङ चाहिँ अन्त गरिदिएको, त्यसपछि लोड सेडिङ हुँदैछ भनेर मन्त्रीले बोल्ने कुरा कति परिपक्व छ?
यसले के देखाउँछ भनेदेखि सरकार जिम्मेवार छ।
तपाईँहरूलाई शङ्का छ अब लोड सेडिङ हुनसक्छ भन्ने?
अब मैले सरकारले जवाब दिनुपर्छ भनेर त्यही भएर भनेको, मैले जवाब दिने कुरा होइन।
अलिकति यो तपाईँका अध्यक्ष
तर यही तरिका अपनाइयो भने कोही पनि ब्युरोक्रेसीले काम गर्दैन। यस्तै तरिका अपनाउने हो भने राम्रो काम गर्ने मान्छेले जस नपाउने हो भने कसले किन गर्ने त?
सुन्नु न, त्यो बालुवाटारमा त पार्टी अध्यक्षसँग पनि सहमति भएर मात्रै
यसमा तपाईँका अध्यक्ष
100% झुटो चाहिँ यस्ता प्रकारका अफवाहको कुरा कहीँ गर्नुहुन्छ, यो विषयमा केही प्रसङ्गै छैन। बरु सिधै प्रतिपक्षीको दलले सरकारमा सहभागी भएको प्रधानमन्त्रीज्यूसँग होइन, ठुलो दलको चाहिँ सभापतिज्यूसँग कुरा गरेर कुनै पनि हालतमा कुलमानलाई अपमान नगरियोस् भनेर चेतावनी दिनुभएको छ। कहाँ चाहिँ सहमतिले हुने? त्यस कारण यस प्रकारको अफवाह फैलाउने काम, यति धेरै अफवाह फैलाउनु उहाँहरू सिपालु हुनुहुन्छ।
तर अर्कोतिर चाहिँ
सहमतिमा गरियो भन्ने अफवाह, कारवाही भएको छैन भन्ने अफवाह, सरकारको पनि यस्तो जवाब हुन्छ? राज्यको तर्फबाट जिम्मा लिएका व्यक्ति र व्यक्तित्वले दिने जवाब उत्तर यस्तो हुन्छ कहीँ पनि
भनेको तपाईँहरू त सडकमै आइसक्नु भयो, हिजो त सडकमा पनि निस्किनु भएको थियो, अब के?
होइन। हामी सडकमै छौँ, हामी सडकमा हुन्छौँ। 15 गते पर्सि पनि हाम्रो कार्यक्रम छ। हामी चाहिँ खास गरी यो व्यथिति, यो गैर जिम्मेवार क्रियाकलाप र गतिविधिका विरुद्धमा र हामीले चाहिँ ल्याएको यो राज्य प्रणाली, जे राज्य प्रणाली हामीले मेहनत गरेर ल्यायौँ, यो राज्य प्रणालीको रक्षा पनि गर्नु छ, सरकारले गराए व्यथितिको पनि हामीले चाहिँ भण्डाफोर गर्नु छ। त्यसो भएर हामी सडकमा हुन्छौँ।
सिंहदरबारमा बैठक बसेर आउनुभयो आज विपक्षी मोर्चाहरूको। अलि पहिलादेखि नै विपक्षी मोर्चाहरूको सङ्ख्यामा एउटा पार्टीको सङ्ख्या अलिक कम देखियो। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई तपाईँले पहिला चाहिँ सँगसँगै ल्याएर हिँडिराख्नु भएको थियो, यो संसदीय मोर्चामा हामी भिड्न कामै लाग्छ भनेर। आज चाहिँ नबोलाउनु भयो कि उहाँहरूले आउनु भएन कि के हो आजको कारण?
होइन, उहाँहरूलाई आज नबोलाएको हो, उहाँहरू अहिले सँगै हुनुहुन्छ। उहाँहरूसँग एउटा विषयमा हाम्रो मुद्दा मिलेकै छैन। उहाँहरूले राज संस्था पुनर्बहाली गर्ने भन्नुहुन्छ यो बाटो रूपमा। हामी कुनै पनि हालतमा राज संस्था पुनर्बहालीको सम्भावना छैन भनेका छौँ, हुँदैन, हुनै सक्दैन भनेका छौँ। त्यो मुद्दा चाहिँ उहाँहरूसँग मिल्दैन।
आज नबोलाउनु भयो?
होइन, त्यो मुद्दा चाहिँ उहाँहरूसँग आन्दोलन जुलुस भएको हुँदाखेरि, नमिलेको हुँदाखेरि आज नबोलाइएको हो। तर कतिपय सदनका प्रतिपक्षको हिसाब निर्वाह गर्ने भूमिकामा हामीले गरेका क्रियाकलापलाई उहाँहरूले सपोर्ट गर्नुहुन्छ भनेदेखि अथवा उहाँहरूले कुनै राम्रो कुरा उठाउनु भयो भने अरू प्रसङ्गमा हामीलाई सपोर्ट गर्नुहुन्छ भनेदेखि हामी चाहिँ फेरि यस्ता विषयमा सहकार्य गर्छौँ। धन्यवाद।